भोटिङको सिस्टम त झन् पटक्कै भएन। अहिले पनि यो जुन कमेडी च्याम्पियनको भोटिङ भएको छ, भोटिङलाई चाहिँ अफ गरेर फेरि अन गरेको कुरा थाहा भएन भन्ने पाएको छ नि राति 12 बजी पछाडि।
हजुर।
जस्तो पछिल्लो समय आएको जस्तो हाम्रो चाहिँ बुद्धि तामाङहरूको भए, त्यो रेन्जका कमेडीहरू, दयाङ राई भयो, यी चाहिँ अर्ग्यानिक कमेडी भन्छ। यसलाई चाहिँ कुनै पनि बनावटी छैन, यथार्थ चाहिँ हो। त्यस्तो अर्ग्यानिक कमेडी चाहिँ अझ यहाँभन्दा पनि गाउँमा रियल गाउँमा हुन्छ, रियल गाउँमा। अझ म त के भन्छु, यो भोटिङै गलत छ। जुन यो चाहिँ यो सेवाबाट जुन गर्ने चाहिँ भोटिङ छ नि, मोबाइलबाट गर्ने, जुन सेवाबाट गर्ने भोटिङ यस्तो गलत छ। गाउँ गाउँबाट के गर्छन्, घाँसको डोको बोक्नलाई के को एसिया भने के हो, भोटिङ भने के हो, केलाई के थाहा भनेपछि भोटिङ गर्ने सिस्टम त म त सम्पूर्ण तपाईँ आयोजकहरूलाई भन्छु, यदि यस्तो खालको कम्पिटिसन गरेर तपाईँ भोटिङ गर्नुहुन्छ भनेदेखि एउटा सजेसन के छ भनेदेखि तपाईँले हामीले चुनाव गरे जस्तै गर्नुहोस् न भोटिङ। पैसाको चलखेलको कारणले र होइन, अनि राम्रोभन्दा हाम्रालाई भने चल्ने दुईवटा कारणले गर्दाखेरि मान्छे असफल हुन्छ। हरेक विधामा, हरेक क्षेत्रमा, हरेक सेक्टरमा चाहिँ यो चलखेल हुन्छ। यो चलखेलको कारणले गर्दाखेरि चाहिँ मान्छे फ्लप हुनुपर्छ। पर्दामा त देखिन्छु नि त, पर्दामा चाहिँ बाघ जस्तै देखिन्छु, अथवा म फिटिङ छु, म सबै कुरा म फिट छु भनेदेखि म फिट छु नि, मलाई त्यो दर्शकले अडियन्सले मलाई मान्नुभएको छ भनेदेखि तपाईँहरूको के खड्गजीको प्रस्तुति हो नि त, दर्शक हो नि त, दर्शकले जज भनेको दर्शक हो नि त, मेरो पनि जज भनेको दर्शक हो। दर्शकले मलाई राइट ठिक छ, हरिदाई ठिक छ भनेपछि ओके, अब उहाँहरूले ठिक छैन भनेर म त ब्याक जानुपर्छ कि। यदि अलिकति धाँधली चाहिँ भएकै छ।
किन जितेन त खबपुले भन्ने विषयमा र आज हामी चाहिँ यो विषयमा चाहिँ केही कुरा गर्न लागिरहेको छौँ र हामी माझ हुनुहुन्छ नायक र खरो विश्लेषक हरि उदासी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you so much. नमस्कार।
केमा बिजी हुनुहुन्छ अहिले चाहिँ? तपाईँले धेरै विषयमा चाहिँ विश्लेषण गरिराख्नु भएको छ र तपाईँ नायक पनि हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब यो छ मेरो यो आफ्नो चलचित्र सुरु गर्नुपर्ने, अब चैत लागिसक्यो होइन, फेरि यो कोरोनाले गर्दा अलिकति ब्याक भएको अवस्था छ। अब अस्ति नै सुरु गरिएन, अलिकति कोरोनाले गर्दा अलिकति ब्याक गएको छ, सुटिङमा अलिकति ह्याम्पर पर्ने स्थिति छ होइन। र अहिले चाहिँ यो मेरो मुख चाहिँ यो हेमाकाण्डले थाकेको छ होइन। धेरै पछाडि चाहिँ मेरो आफ्नो कर्मक्षेत्र, आफ्नो यो कलाकारिता विषयमा चाहिँ धेरै पछि बोल्दैछु भनौँ न अब होइन, नत्र भनेदेखि काण्डै काण्ड काण्डै काण्ड, कहिले चाहिँ उहाँ पूर्व सचिव बनाएको छ, कहिले चाहिँ यो हेमा बनाएको छ।
हजुर।
हेमाको बारेमा त धेरै बोल्दाखेरि धेरै दर्शकले कमेन्ट गाली पनि गर्नुभयो र अहिले बुझ्नुभएको छ, उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
खरो वक्ता र युवा खरो वक्ताको रूपमा चाहिँ तपाईँ आउनुभएको छ, उत्रिनु भएको छ। अहिले चाहिँ के के को विषयमा चाहिँ अध्ययनहरू गर्दै हुनुहुन्छ र विश्लेषण नै गर्दै हुनुहुन्छ?
होइन, मैले अब घटनाहरू जब राष्ट्रिय स्तरका घटनाहरू घट्छ त्यसमा चाहिँ म ड्राफ्ट गर्ने गर्छु, मलाई नक्सा बनाएर यो के छ त, यो सही छ गलत छ, कहाँनिर के भइरहेछ भनेर अनि बल्ल बोल्ने गर्छु। अन्तमा मैले बोलेको कुराहरू सही नै हुन्छ। जस्तो हेमा काण्ड पनि मैले सुरुमै भनेको थिएँ, यिनीहरू एकदम गलत छन् है, यिनीहरू यो हेमाको जुन चुरीफुरी एकदम गलत छ, यो अर्का घरमा गएर जुन हेम खत्री घरमा गएर जुन जे जे गर्यो उसले त्यो एकदम गलत छ भन्दाखेरि धेरैले चाहिँ मलाई आलोचना गर्नुभयो होइन, बुझ्नु भएन होइन।
कमेडी च्याम्पियनले चाहिँ विजेता पाइसकेको छ आम नेपालीले, तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न सुरुमा?
अब यो चाहिँ जुन कम्पिटिसन भन्दाखेरि होइन, हाम्रो देशमा चाहिँ म धेरै ठाउँमा जज पनि भएर गएको छु होइन, त्यहाँ मैले असन्तुष्टि जाहेर गरेको छु धेरै ठाउँमा। त्यहाँ चाहिँ भित्री चलखेल हुन्छ, कतिपय पैसाको चलखेल हुन्छ, अनि कतिपय आफ्ना मान्छेको चलखेल हुन्छ, विभिन्न प्रकारको चलखेल हुँदाखेरि म स्पटबाटै उठेको घटनाहरू पनि छन्। अब जज भएर गएपछि त चाहिँ राम्रो मान्छेलाई त ल्याउनु पऱ्यो, अनि त्यहाँ चलखेल हुन थालेपछि अब मैले बोल्ने के त, मेरो धर्म त म चाहिँ बोलिरहेको मान्छे, मेरो धर्म चाहिँ त्यहाँ चाहिँ हार्ने भएपछि म त उठेर हिँड्छु कतिपय ठाउँ, तपाईँहरूले निर्णय गर्नुहोस्, तपाईँहरूले चाहिँ ल्याउनुहोस् भनेर म हिँडेको घटनाहरू धेरै ठाउँमा छ, नाम नलिउँ।
हजुर।
खाँदबारी जाँदाखेरि पूर्वी डान्स स्टारमा पनि म गएको थिएँ खाँदबारीमा, खाँदबारीको दिलीपजी हुनुहुन्छ, दिलीप रायमाझी, दिलीपसँग मेरो डिस्कस पनि भएको थियो धेरै विषयमा खाँदबारीमा।
हजुर। हजुर।
उहाँ पनि जज भएर जानुभएको, म गेस्ट भएर गएको, म पनि जज भएर जाँदाखेरि धेरै खालको त्यो भएको थियो। भनेपछि त्यहाँ पनि चलखेल भयो। एउटा भाइ चाहिँ चैनपुरको एकजना भाइ, राम्रो भाइ आउनुपर्ने, उहाँ नआइकन अरू आयो। र अब यो विशेष गरेर अब तपाईँको अझ यो तपाईँको जुन यो भोटिङको सिस्टम छ, भोटिङको सिस्टम त झन् पटक्कै भएन।
हजुर।
अहिले पनि यो चाहिँ यो जुन कमेडी च्याम्पियनको भोटिङ भएको छ, भोटिङलाई चाहिँ अफ गरेर फेरि अन गरेको कुरा थाहा भएन भन्ने पाएको छ नि राति 12 बजी पछाडि होइन।
हजुर। खड्गबहादुर पुन चाहिँ टप 3मा आउनुभन्दा अगाडिदेखि उहाँ चाहिँ लोकप्रियता हुनुहुन्थ्यो र चौतर्फी चाहिँ खबपु नै जित्नुहुन्छ भनेर चाहिँ धेरै दर्शकहरूले चाहिँ आशा लिनुभएको थियो, तर यो चाहिँ हुन सकेन, हिमेश पन्तले जित्नु भएको छ।
हुनुहुन्थ्यो उहाँ आउने कुरा।
तपाईँ चाहिँ खास के लाग्छ यो विषयमा?
यो अब म एउटा चलचित्रकर्मी भएको हिसाबले, म आफै चलचित्रमा अभिनय पनि गर्ने भएको हिसाबले होइन, कमेडी भन्ने कुरा एउटा यस्तो चाहिँ हो, चलचित्रमा सबभन्दा गाह्रो विषय भनेकै कमेडी हो। अब हिरोले त होइन फाइट हान्ने हो, गाना गाउने हो, यताउति, तर गर्न गाह्रो भनेको चाहिँ तपाईँको कमेडीमै हो। कमेडी पनि अर्ग्यानिक कमेडी भन्छ, जस्तो पछिल्लो समय आएको जस्तो हाम्रो चाहिँ बुद्धि तामाङहरूको भए, त्यो रेन्जका कमेडीहरू, दयाहाङ राई भयो, यी चाहिँ अर्ग्यानिक कमेडी भन्छ। यसलाई चाहिँ कुनै पनि बनावटी छैन, यथार्थ चाहिँ हो। त्यस्तो अर्ग्यानिक कमेडी चाहिँ अझ यहाँभन्दा पनि गाउँमा रियल गाउँमा हुन्छ, रियल गाउँमा हुन्छ। जुन अहिले जुन जे भइरहेको छ, जुन अब यहाँ विषयवस्तु जोड्छु अनि फेरि ल्याउँछु म। जस्तो अब खड्गको कुरा गर्नुपर्दा होइन, हाम्रो चाहिँ खड्गबहादुर पुन मगर होइन, उहाँले धेरै आशा गरेको र सामाजिक सञ्जाल लगायत मिडियामा पनि खड्गले चाहिँ एउटा चाहिँ जित्नुहुन्छ उहाँ चाहिँ होइन भन्ने खालको कुरो आइरहेको थियो।
हजुर, बहादुर पुन मगर। हजुर
अब 81 हिमेश आउनुभएको छ र यो जुन उहाँको सबभन्दा चाहिँ एउटा चाहिँ जो भोटिङमा चाहिँ एउटा धाँधली भयो भन्ने खालको कुरा छ, अथवा भोटिङ चाहिँ त्यसलाई राति अन गरेको थाहा भएन, 12 बजी पछाडि भोटिङ खुल्ला भएको भन्ने खालको कुरो छ।
हजुर।
यहाँनिर चाहिँ गलत भएको छ, यसरी गरिनु हुँदैन। किनभने अझ म त के भन्छु, यो भोटिङै गलत छ। जुन यो चाहिँ यो सेवाबाट जुन गर्ने चाहिँ भोटिङ छ नि, मोबाइलबाट गर्ने चाहिँ सेवाबाट गर्ने भोटिङ यस्तो गलत छ। गाउँ गाउँबाट के गर्छन्, घाँसको डोको बोक्नलाई के को सेवा भने के हो, भोटिङ भने के हो, केलाई के थाहा भनेपछि भोटिङ गर्ने सिस्टम त म त सम्पूर्ण तपाईँ आयोजकहरूलाई भन्छु, यदि यस्तो खालको कम्पिटिसन गरेर तपाईँ भोटिङ गर्नुहुन्छ भनेदेखि एउटा सजेसन के छ भनेदेखि तपाईँले हामीले चुनाव गरे जस्तै गर्नुहोस् न, भोटिङ टोल टोलमा राखिदिनुहोस्, ठाउँ ठाउँमा राखिदिनुहोस्, गाउँ गाउँमा राखिदिनुहोस्। अनि त्यो ठ्याक्कै चाहिँ को को उठ्नु चाहिँ मतलब कलाकार हुन्छ उहाँको सबै लिस्ट दिएर चाहिँ भोटिङ त्यसरी गर्नुहोस्। त्यसमा धाँधली एउटा पनि हुँदैन, एउटै हुँदैन होइन। भनेपछि त्यस कारणले त्यो पनि प्रष्ट खुल्ला रूपमा भनेपछि अहिले जसले जित्नुपर्ने त्यसले जितेन भन्ने खालको कुरो हामी कहाँ यो नौलो होइन, चलखेल भइरहेको हुन्छ। यहाँ पैसाको पनि चलखेल हुन्छ होइन, आफन्तको पनि चलखेल हुन्छ होइन। यहाँ चाहिँ तपाईँलाई भनिन्छ नि, एउटा नेपाली मुखान छ नि, जो त्यो राम्रालाई भन्दा हाम्रालाई हेरिन्छ भन्ने पनि एउटा छ, त्यो पनि छ। र भनेपछि अर्को चलखेल, पैसाको चलखेल हुन्छ नै हरेक कुरामा। अहिले आएर पछिल्लो समय इलेक्सनमा त चलखेल भयो, इलेक्सनमा आफ्नै पार्टीका मान्छेहरूलाई टिकट बेचेको घटनाहरू छ, आफ्नो पार्टीको मान्छेलाई आफ्नै पार्टीको मान्छेलाई टिकट बेचेर बल्ल दिने अनि पैसा चलखेल हरेक क्षेत्रमा पैसाको चलखेल। आज देश किन भ्रष्टाचारमा गएको छ, देश नेताहरू किन चाहिँ नामर्द बनेका छन्, नेताहरू पनि इभन चाहिँ पैसाको चलखेल हरेक महादेवको तीन नेत्र भने जस्तो हरेक क्षेत्रमा पैसाको चलखेल गर्दाखेरि राम्रो छायामा पनि स्थित छ। अहिले यो कमेडी च्याम्पियन पनि यही भएको भन्छु,
सिधा भन्नुपर्दा नभए तपाईँको विषयमा घोटाला भएको छ, बिचमा चाहिँ गद्दार भएको छ भन्ने तपाईँको विश्लेषण छ, बुझाइ छ।
घोटाला भएको। जस्तो अर्ग्यानिक कमेडी भनेको के त, अर्ग्यानिक कमेडी होइन, कमेडी त तपाईँ पनि गर्नुहुन्छ, म पनि गर्छु होइन। म त अझ यो यही क्षेत्रको मान्छे, मैले गरेको कमेडी पनि नक्कल हुनसक्छ होइन।
हजुर
म त फिल्ममा फाइट साइट हानिरहेको, गाना गाइरहेको, डिसुङ डासुङ गरिरहेको मान्छे हो नि, तर मैले कमेडी गर्नु पऱ्यो भनेदेखि मलाई पनि लगभग गाह्रो पर्छ, गर्न सक्छु होला, तर डुप्लिकेट कमेडी हुनसक्छ होला मसँग, अर्ग्यानिक कमेडी मसँग पनि हुँदैन। भनेपछि अर्ग्यानिक कमेडी भनेको गाउँ गाउँमा छ, गाउँमा जस्तो अब हाम्रो खड्गजी एउटा अर्ग्यानिक कमेडी भनेर एउटा चाहिँ उहाँको आएको थियो नि त होइन।
हजुर हजुर
जस्तो उहाँको चाहिँ अनि पछि विजेता भइसकेपछि हाम्रो हिमेशजीको अभिव्यक्ति हेर्दाखेरि उहाँको कमेडी गर्ने एउटा चाहिँ हुन्छ नि मान्छे। हामी त एज अ चलचित्रमा काम गर्ने हिसाबले परेला हल्लेको पनि अभिनय थाहा हुन्छ कि होइन, तर अभिनय भनेको यथार्थ अभिनय गर्नेलाई त्यो अभिनय एक्टिङ भनिन्छ त्यसलाई यथार्थ
हजुर हजुर। तपाईँ चाहिँ कलाकार हुनुहुन्छ र विश्लेषक हुनुहुन्छ र तपाईँ अघि पनि भन्नुभयो म निर्णायकको भूमिका पनि गरेको छु भन्नुभयो, र तपाईँको तिनजनामा चाहिँ को हुनुपर्थ्यो र जस्तो लाग्थ्यो नि छातीमा हात राख्नु?
होइन। आउनुपर्ने खड्ग नै हो होइन, यसरी अहिले खड्ग नै उहाँ नै आउनुपर्ने होइन।
हजुर
किन भन्दाखेरि उहाँको जुन बाहिर प्रस्तुतिहरू थियो, जो एउटा अर्ग्यानिक एउटा चाहिँ एउटा कमेडी थियो होइन।
हजुर
अझ पछिल्लो समय त मलाई हिमेशको बारेमा त्यति थाहा पनि छैन, हिमेशको बारेमा त्यति थाहा छैन।
हजुर
म एकदिन खड्गै घरमा पनि पुगेको थिएँ होइन, अब उहाँ त्यो एयरपोर्टतिर थियो, म ऊ पनि थिएन, म बोलिदिन्छु भनेर पनि गएको थिएँ र मिडियाहरूले लानु भएको थियो मलाई होइन त्यहाँ।
हजुर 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 हजुर। खड्गबहादुरको चाहिँ एक किसिमको फ्यान फलोवर्सहरू चाहिँ यतिखेर साह्रै निराशमा हुनुहुन्छ, चिन्तित हुनुहुन्छ र खड्का आफै पनि निराश हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हो त्यही त निराश भइसकेपछि जस्तो मान्छेमा एउटा लक्ष्य लिएर हिँडेको हुन्छ, एउटा उद्देश्य हुन्छ, एउटा मिसनमा हिँडिसकेपछि म त्यो पोइन्टसम्म पुग्छु भन्ने कुरो मान्छेसँग एउटा लक्ष्य हुन्छ। भनेपछि खड्गले एउटा मिसन बोकेर हिँड्थ्यो, एउटा लक्ष्य बोकेर हिँड्थ्यो होइन। अब 81 ठिकै छ, हिँड्दा हिँड्दै थाकेर लड्नु, अल्झेर लड्नु होइन, हिँड्दा यात्रामा अल्झेर लड्नु, थाकेर लड्नु अथवा चाहिँ हुनु त्यो आफ्नो कमजोरी हो। हिँड्दा हिँड्दै कसैले छिर्किने हालेर लड्नु छ भन्दा त्यो धाँधली पनि त, छिर्किने हालेर जुन खड्गमा चाहिँ यतिखेर चाहिँ छिर्किने हालेर लडाउने भन्ने चलन भन्छ नि होइन, छिर्किने हालेर चाहिँ यसरी हिँड्दा हिँड्दै दौड रनमा हिँड्दाखेरि छिर्किने हान्नेको छ, यसमा चाहिँ गलत छ।
हजुर हजुर हजुर
अझ अर्को कतिले भन्नुभएको छ, बिहान एउटा मैले सञ्चार मिडियामै हेरेको थिएँ होइन, त्यो चाहिँ त्यस्तो चाहिँ भन्ने हुँदैन। जस्तो बाहुनवाद र छेत्री बाहुन यो चाहिँ अन्तर के यो जनजाति भन्ने त्यो चाहिँ कुरा ल्याएको त्यो चाहिँ गलत छ। त्यस्तो होइन, चाहिँ तपाईँको प्रतिभालाई कुनै पनि बाहुन छेत्री भनेर त्यो छुट्याइने होइन।
हजुर
त्यसो भने त अब दयाहाङ राई यसरी आइरहनु भएको छ, बुद्धिमा तामाङ आइरहनु भएको छ होइन, पछि आफ्नो क्षमताले, प्रतिभा भन्ने कुरो आफ्नो क्षमताले आउने हो, कुनै पनि बाहुनवाद र चाहिँ यो चाहिँ वादले आउने चाहिँ होइन, होइन? त्यो चाहिँ गलत छ। त्यस कारणले त्यसरी चाहिँ नबुझौँ साथीहरू, त्यसरी नबुझौँ। त्यस कारणले जे हुनुपर्ने थियो त्यो भएन, गलत भएको छ। यो नौलो मेरो लागि चाहिँ नौलो होइन, किन मैले भोग्दै आएको छु, यस्तो कुरा देख्दै आएको छु, आँखाले देखेको छु, भएको छु र नौलो लाग्दैन मलाई, होइन? अस्ति पनि कुरा आउँदा खड्ग खड्ग भन्दाखेरि मलाई डाउट भइरहेको थियो, मलाई आखिर डाउट साबित भयो अहिले।
बाहिरियो त भन्नुभयो, कसको कारणले र कस्तो किसिमको चाहिँ चलखेलहरू भयो होला जस्तो लाग्छ नि तपाईँको?
यो अर्गनाइज जस्तो भनौँ न, जस्तो तपाईँ अर्गनाइज कुराहरू छन् होइन, यसमा चाहिँ जस्तो भनौँ न भित्र हरेक कम्पिटिसन यहाँ त कस्तो भने यहाँ म दुईवटा कुरा भन्छु है तपाईँलाई, अनि तपाईँ चाहिँ भन्नु जस्तो तपाईँको जस्तो म चाहिँ अवार्ड मैले अवार्डको कम्पिटिसन हुन्छ नि, अवार्डको कम्पिटिसन, यो अवार्ड कम्पिटिसनमा त्यो कम्पिटिसन 6 महिना अगाडि जब सुरुवात हुन्छ त्यो बेला कसले पाउँछ भनेको अगाडि नै तय भइसकेको हुन्छ, फलानले पाउँछ, उसले त्यो चलखेल त्यहीँ गरिरहेको हुन्छ, गरिरहेको हुन्छ, चलखेल भइरहेको हुन्छ होइन। मैले पाउँछु भने म ढुक्क पाउँछु, के को मैले पाउनु, अर्कोले पाइसकेको हुन्छ। त्यस कारणले यो चाहिँ यस्तो खालको एउटा चाहिँ पहिलेदेखि नै एउटा प्रवृत्ति चाहिँ यो चाहिँ छ यो हरेक विधामा हरेक सेक्टरमा। भनेपछि अवार्डका कुराहरू यस्तो हुन्छ, हरेक कुरा चाहिँ त्यो कुरा तय भन्छौँ र लास्टमा गएर कसै जित्दै जित्दै जित्ने अवस्थामा पुग्दा पनि त्यो पैसाको चलखेलको कारणले र होइन, अनि राम्रोलाई भन्दा हाम्रालाई भन्ने चल्ने दुईवटा कारणले गर्दाखेरि मान्छे असफल हुन्छ। त्यो एउटा जोस जाँगर र एउटा योद्धा बनेर गएको पनि योद्धा पनि कसैको गलत जस्तो भनौँ, मैले कसैलाई हान्छु भनेदेखि मैले अगाडि यसरी यो ताक्दा ताक्दै मलाई पछाडिबाट हान्यो, मलाई के थाहा त, अगाडिबाट हान्यो म मुकाबला गर्नु सक्छु, पछाडिबाट हान्यो भने के थाहा। भनेपछि हरेक विधामा हरेक क्षेत्रमा हरेक सेक्टरमा चाहिँ यो चलखेल हुन्छ। यो चलखेलको कारणले गर्दाखेरि चाहिँ मान्छे फ्लप हुनुपर्छ र यो मलाई मेरो लागि चाहिँ नौलो होइन।
हजुर, हरेक पटक चाहिँ यस्तै रियालिटी सोहरू आउँछ र यसै गरी विवादमा चाहिँ मुछिरहेका छौँ, त्यही पनि यसलाई चाहिँ न्यूनीकरण गर्न र यस्तो नहुन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुर?
कुनै पनि न्यूनीकरण गर्नको लागि चाहिँ यसलाई चाहिँ सत्य र तथ्य नै गर्नुपर्छ भन्नको लागि चाहिँ पहिला यो आयोजक टिमलाई गतिलो आयोजक टिम रहनु पर्यो, आयोजक टिम गतिलो रहनु पर्यो र जजहरू पनि गतिलो हुनु पर्यो होइन। यहाँ जज र आयोजक टिम, जुन आयोजक टिम स्ट्रङ भएपछि सकियो होइन। आयोजक टिम यहाँ हामी जज जस्तो मैले पनि भनेको छु त, म जज भएर धेरै ठाउँमा गएको छु, अब म आयोजक टिमको सल्लाह अनुसार म चल्नुपर्ने हुन्छ, अनि कसरी म जज भएँ त? उनीहरूले कानमा आएर खुसुर खुसुर गर्छ, भित्री कुराहरू चल्छ, उ गर्न थाल्छ, इसारा गरेर यता आउनुहोस् भन्न थाल्छ, त्यस्तो खालको भएपछि अनि कसरी चाहिँ जज हुन्छ त? अनि म जज भएको के अर्थ रह्यो त होइन? त्यस कारणले सबभन्दा बलियो भनेको स्ट्रङ भनेको आयोजक टिम बलियो हुनु पऱ्यो, त्यसपछि जज त्यही अनुसारको जज राख्नु पऱ्यो, त्यही अनुसारको जज हुनु पऱ्यो। जज खुसुर खुसुरमा लाग्नु पनि भएन, जज यदि गर्ने भनेदेखि त्यो खुसुर खुसुरमा लाग्नु पनि भएन, बिक्नु पनि भएन होइन। अब मलाई त जजलाई नै ल है सर भनेर चिया खाने पैसा भनेर चाहिँ भोलि 10,000 हालिदियो भने त अनि त्यो जज त दङ्ग पर्छ, अनिखेरि ए भन्छ ड्याङ ड्याङ हो। त्यस कारणले त्यो गलत भयो। सबभन्दा यसलाई न्यूनीकरणको लागि सबभन्दा पहिला आयोजक टिम नै स्ट्रङ हुनु पऱ्यो, त्यसपछि गएर जज बस्नेहरू चाहिँ बिक्नु भएन, जजवालाहरूको सुन्नु भएन कुरा, जजवाला पनि चाहिँ बिकिएन भनेदेखि
नभए के तपाईँको बुझाइमा चाहिँ कमेडी च्याम्पियनको नि जजहरू चाहिँ कहीँ कतै चुकेका छन्?
चुकेका छौँ, नचुके भए हुँदै भएन। जस्तो धेरैले होप गरेका, तपाईँलाई थाहा छ त, तपाईँ सञ्चारकर्मी तपाईँलाई थाहा छ त, खड्गमाथि धेरैले होप गरेका थिए, उनको एउटा अर्ग्यानिक एउटा उनको प्रस्तुतिलाई सबैले मन पराएका हुन् आम दर्शकसम्म। जस्तो भन्नु यो जबरजस्ती भएन, जस्तो जबरजस्ती कुनै कुरा पनि फिट हुँदैन भनेदेखि त्यसमा जबरजस्ती गर्नु हुँदैन। यदि फिट भएको कुरालाई भोलि त अडियन्सले, दर्शकले, मैले कुनै कुनै पनि कुराहरू मैले प्रस्तुति जस्तो भन्नु म एज अ हेर्दाखेरि तपाईँले झट्टै हेर्दाखेरि त म त हिरो बन्न लायक छैन त, ए उदाहरणको लागि मेरो आफ्नो फिटिङ होला, आफ्नो ठाउँमा होला, तर मैले मन जितेको छु नि त। म दर्शक हो भनौँ न, भोलि पर्दामा त देखिन्छु नि त, पर्दामा चाहिँ बाघ जस्तै देखिन्छु, अथवा म फिटिङ छु, म सबै कुरा म फिट छु भनेदेखि म फिट छु नि, मलाई त्यो दर्शकले अडियन्सले मलाई मान्नुभएको छ भनेदेखि तपाईँहरूको के मतलब, उदाहरणको लागि अन्यथा नलागोस् होइन। दर्शकले मलाई फिट गर्छ, दर्शक नजरमा म राइट छु भनेदेखि मलाई त अरूको त मतलब भएन त, मलाई हेर्ने भने त दर्शकले हो होइन, चलचित्र हेर्ने त हामीले बनाएर त दर्शकले हो भनेपछि खड्गजीको प्रस्तुति हेर्ने त दर्शक हो नि त, दर्शकले जज भनेको दर्शक हो नि त, मेरो पनि जज भनेको दर्शक हो। दर्शकले मलाई राइट ठिक छ, हरिदास ठिक छ भनेपछि ओके, अब उहाँहरूले ठिक छैन भनेर म त ब्याक जानुपर्छ कि, ए हरिदास फिटिङ छैन ठिक छैन भनेर त म त ब्याक जानु।
दर्शकहरूले पनि आपत्ति जनाउनु भएको छ कि यो खड्गबहादुर पुन नै जित्नु पर्थ्यो भन्ने, र तपाईँको पनि सहमति मिलेको छ, र तपाईँ चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरू होइन, जस्तो तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि मैले अघि नै भनिहालेँ, म धेरै ठाउँमा म आफै जज भएको छु, म आफै गएको छु होइन, चाहिँ भाग्यले मलाई साथ दियो, म कम्पिटिसन कसै कम्पिटिसन भिडेर आउनु परेन मलाई चाहिँ होइन, म कम्पिटिसन भिडेर आउनु पनि परेन, कसैको झोला बोक्नु पनि परेन, कसैको असिस्टेन्ट भएर आउनु पनि परेन, म आफ्नो खुबीले नै आएको व्यक्ति हुँ म होइन। आफ्नो खुबी छ भने डराउनु पर्दैन, आफ्नो खुबी छ भनेदेखि आज नहोला, आज पछाडि त के भयो, भोलि सकिन्छ फेरि होइन। खड्गजीलाई पनि यही भन्न चाहन्छु, तपाईँ आज असफल बन्नुभएको छ, निराश नहुनुहोस्, निराश हुनु पर्दैन। भोलि तपाईँको दर्शक त तपाईँले मन जितिसक्नु भएको छ, दर्शकको सामने तपाईँ हुनुहुन्छ। आखिर तपाईँ जे गरे पनि च्याम्पियन जित्यो भने दर्शक सामु पुग्ने हो, च्याम्पियन हारे पनि पुग्ने तपाईँ दर्शक सामु भनेपछि दर्शकको आँखामा त बसिसक्नु भएको छ, त्यस कारण उहाँले हरेस खानु पर्दैन। र दर्शकलाई चाहिँ के भन्नु, हेर्ने दर्शकलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जुन होप गर्नुभएको थियो खड्गजीलाई चाहिँ तपाईँ होप गर्नुभएको थियो, आखिर तपाईँको सामु खड्गजी जसरी पनि प्रस्तुत हुनुहुन्छ। हामी चलचित्रकर्मी भोलि खड्गजी हाम्रो सहकारी हुनसक्छ, भोलि आखिर जसरी भए पनि आउने त तपाईँहरूकै सामुन्ने आउने खड्ग होइन त, तपाईँको सामुबाट खड्गजी हराउनु भएको छैन, उहाँ आउनुहुनेछ होइन। हुनसक्छ यो कम्पिटिसन जितेरै आउनुपर्छ भन्ने छैन, उहाँ जसरी पनि उहाँको प्रतिभा जसरी पनि तपाईँको सामु आउनेछ। त्यस कारणले निराश नहुनुहोस् होइन। अब यो अब जे हुनु भइसक्यो, आन्दोलन गरेर पनि हुँदैन, फिर्ता हुने होइन, जे हुनु त भइसकेको छ होइन यस्ता कुराहरू। त्यस कारणले
हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँ चाहिँ आयोजक प्लस जजहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भनेदेखि तपाईँहरूले जसरी अलिकति त्यत्तिकै त हावा नचलिकन पात हल्लिँदैन, यदि अलिकति धाँधली चाहिँ भएकै छ, आज यदि धाँधली नभएको थियो भनेदेखि यी कुराहरू उठ्दैन थिए, म आएर बोल्नु पनि पर्ने थिएन, आम जनता पनि बोलिरहनु भएको छ, यस्तो हुँदैन थियो। त्यस कारणले तपाईँहरूले अबदेखि आइन्दा कार्यक्रमहरू गर्दाखेरि एकदम सोचेर बुझेर तपाईँहरू सबभन्दा आयोजक स्ट्रङ हुनुहोस्, त्यसपछि जज त्यही अनुसारको राख्नुहोस्, धाँधली गर्ने काम नगर्नुहोस्, सही र सत्यलाई तपाईँ सही र सत्य तथ्य र प्रतिभालाई बुझेर काम गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, समयको लागि।
Thank you so much.